राजनीतिका दुई चर्चित अनुहार गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्रीमा निर्वाचित। महामन्त्रीमा पराजित भएपछि मिनेन्द्र रिजालद्वारा रक्षा मन्त्रीबाट राजीनामा, सहमहामन्त्रीको मतगणना सुरु। सरकारले संसद अधिवेशन सुरु भएसँगै एमसीसी सम्झौता फेरि बहसमा। कंग्रेस बाहेक सत्तारूढ अन्य दल विरोधमा रहेका अनुमोदनका लागि पेश हुने वा नहुने भन्ने अन्यल कायमै। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगद्वारा 8वटा मतदान स्थलमा 14वटा मतदान केन्द्र निर्धारण। गरिब मुलुकहरूको आर्थिक पुनरुत्थानका लागि विश्व ब्याङ्कद्वारा 93 अर्ब अमेरिकी डलर बराबरको राहत प्याकेज घोषणा। अफ्रिकी मुलुकलाई मात्रै 70% उपलब्ध गराइने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति 3 खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपाली राजनीतिका दुई चर्चित अनुहार गगन थापा र विश्वप्रकाश शर्मा आफ्नो पार्टी नेपाली कंग्रेसको महामन्त्रीमा निर्वाचित भएका छन्। विद्यार्थी राजनीतिबाट उदाएका थापा र शर्माको जितसँगै नेपाली कंग्रेसको महाधिवेशनबाट युवा पुस्ता पार्टीको प्रभावशाली पदमा पुगेका छन्। यी दुई नेताले आगामी दिनमा पार्टीभित्र र बाहिर खेल्ने भूमिकाप्रति धेरैको चासो छ। एक रिपोर्ट।
महाधिवेशनमा छुट्टै प्यानलबाट महामन्त्रीमा प्रतिस्पर्धा गरेका थापा र शर्माको जितले नेपाली कंग्रेसको आन्तरिक जीवनलाई मात्र होइन, सामाजिक वृत्तलाई समेत तरंगित बनाएको छ। संस्थापन इतर पक्षबाट चुनाव जितेका थापाले 3023 मत ल्याएका छन् भने प्रकाशमान सिंहको समूहबाट चुनाव लडेका शर्माले 1984 मत ल्याएका छन्। सभापति शेरबहादुर देउवा प्यानलका डाक्टर प्रकाश शरण महतले 1556 र प्रदीप पौडेलले 1393 मत ल्याएका छन्। कोइराला प्यानलका मिनेन्द्र रिजालले 809 र विमलेन्द्र निधिको प्यानलबाट प्रतिस्पर्धा गरेका राजाराम कार्कीले 106 मत प्राप्त गरेका छन्। कंग्रेसको विधान अनुसार दुई महामन्त्री हुने व्यवस्था अनुसार बढी मत ल्याएर थापा र शर्माले बाजी मारेका हुन्। जितपछि थापाले भने,
र मैले सबै मेरो यति मात्रै कुरा छ कि मलाई आज जुन अपार विश्वास र माया पार्टीको साथीहरूले मलाई दिनुभएको छ, मैले यो मतप्रति न्याय गर्नुपर्छ। मैले एक दिन पनि चुक्ने सुविधा मसँग छैन, एक ठाउँ पनि बिग्रने सुविधा मसँग छैन, थाक्ने सुविधा मसँग छैन। 4 वर्षको लागि मैले जुन मत पाएको छु, मत धेरै पाउनु भनेको चाहिँ विश्वास धेरै पाउनु भनेको जिम्मेवारी धेरै वहन गर्न तयार हुनु पनि हो।
नेपाली कंग्रेस पाका नेताहरूको पार्टी भएको र युवाहरूले मौका नपाएको भनी आलोचना हुँदै आएको पृष्ठभूमिमा 45 वर्षीय गगन र 51 वर्षीय विश्वप्रकाशले पार्टीको संगठनमा महत्व राख्ने महामन्त्री पद हत्याएका हुन्। जितपछि शर्माले भने,
विश्वप्रकाश शर्मा महामन्त्री बन्दै गरेको स्थिति भनेको एउटा व्यक्तिको विजय बिल्कुलै होइन र एउटा गुटको विजय पनि होइन। यो सिङ्गो नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरित गर्ने, नेपाली काङ्ग्रेसलाई नयाँ ढङ्गले सुरुवात गराउने एउटा यात्राको प्रारम्भ हो।
दुई युवा नेताको विजयपछि उनीहरूले पार्टीमा खेल्ने भूमिकाप्रति सर्वाधिक चासो रहनु स्वाभाविक हो। नवनिर्वाचित महामन्त्री थापाले पार्टीलाई विधिसम्मत ढंगमा चलाउनु पर्ने बताए।
पार्टीलाई विधिसम्मत ढङ्गले चलाउने, पार्टीमा जुन व्यथिति छ त्यो व्यथितिलाई अन्त्य गर्ने, पार्टी यत्रो अन्तरपार्टी लोकतन्त्रको अभ्यास महाधिवेशनमा गर्ने, तर पार्टी सञ्चालन गर्दै गर्दा चाहिँ व्यक्तिको आफ्नो वर्चस्व कायम राख्ने गरिकन गर्ने जुन एउटा परम्परा जस्तो भएको छ, यो परम्परालाई अब हामीले भत्काउनु।
अघिल्लो पटक महामन्त्रीमा पराजित भएका थापा संसदको चुनावमा भने काठमाडौँ 4बाट निर्वाचित हुँदै संसदमा मात्र पुगेनन्। पार्टी प्रतिपक्षमा भएका बेला संसद र बाहिर पनि तत्कालीन नेकपा नेतृत्वको सरकारका काम कारबाहीप्रति आफ्नो सदाबार शैलीमा खरो रूपमा उत्रिएका थिए। संसदको चुनाव हारे पनि पार्टीको प्रवक्ताको जिम्मेवारी पाएका शर्मा पनि नयाँ दृष्टिकोण र पार्टीमा पुस्तान्तरणको मुद्दामा केन्द्रित रहेर सार्वजनिक मञ्चहरूमा सक्रिय भएका थिए। विद्यार्थी राजनीतिबाट आएका दुवै नेताले दोस्रो जनआन्दोलनपछि आफ्नो क्रेजलाई बढाएका हुन्। फरक प्यानलबाट निर्वाचन जितेका यी दुई नेताले कंग्रेसभित्र निर्वाह गर्ने भूमिका र राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, काठमाडौँ।
ठूलो मतान्तरमा पार्टीको महामन्त्री पदमा पराजित भएपछि डाक्टर मिनेन्द्र रिजालले रक्षा मन्त्रीबाट राजीनामा दिनुभएको छ। महामन्त्री पदको प्रारम्भिक नतिजा सार्वजनिक भएसँगै रिजालले आफू रक्षा मन्त्रीबाट राजीनामा गर्ने मनस्थितिमा पुगेको भन्दै सामाजिक सञ्जालमा लेख्नु भएको थियो। महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा निर्वाचित भएको घोषणा भएसँगै रिजालले पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई राजीनामा पत्र बुझाउनु भएको हो। देउवाले रिजाललाई करिब 2.5 महिना अघि रक्षा मन्त्रीमा नियुक्त गर्नुभएको थियो। राजीनामापछि सिंहदरबार स्थित रक्षा मन्त्रालयमा पत्रकारसँग रिजालले भावावेशमा निर्णय नगरेको बताउनुभयो। उहाँले नैतिकताको आधारमा आफूले राजीनामा दिनुभएको बताउनुभयो।
नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत सहमहामन्त्री पदको मतगणना शुरू भएको छ। पहिलो चरणमा महिला, दलित र आदिवासी जनजाति क्लस्टरको मतगणना हुने निर्वाचन समिति सदस्य तेज रावलले जानकारी दिनुभयो। मतगणना ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा केही बेर अघि मात्र शुरू भएको हो। सहमहामन्त्रीमा क्लस्टर अनुसार 8 जना निर्वाचित हुनेछन्। 8वटा क्लस्टरमा 19 जनाको उम्मेद्वारी परेको थियो। महिला एक सिटका लागि कमला पन्त र दिना उपाध्याय, दलित एक सिटका लागि गंगा सुनार, जीवन परियार र मानबहादुर विश्वकर्मा प्रतिस्पर्धामा छन्। यस्तै आदिवासी जनजाति एक सिटका लागि विकास लामा र भीष्मराज आङदेम्बे बीच प्रतिस्पर्धा भएको थियो। 3 क्लस्टरको मतगणना सकिएपछि मधेसी, खस आर्य, थारू, मुस्लिम र पिछडिएको क्षेत्र क्लस्टरको मतगणना शुरू गर्ने निर्वाचन समिति सदस्य रावलले बताउनुभयो। 14औं महाधिवेशन अन्तर्गत गत सोमबार काठमाडौँको भ्रिकुटी मण्डपमा मतदान भएको थियो। सहमहामन्त्रीको मतगणनापछि केन्द्रीय सदस्यको मतगणना शुरू हुने रावलले बताउनुभयो। 121 केन्द्रीय सदस्यका लागि 548 जनाले प्रतिस्पर्धा गरेका थिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विषयलाई लिएर पछिल्लो समय फेरि बहस सुरु भएको छ। सरकारले संसद अधिवेशन सुरु भएसँगै एमसीसी को बहस सुरु भएको हो। एमसीसी बोर्डले सम्झौता अनुमोदनका लागि नेपाल सरकारले प्रतिबद्धता जनाएको बताएपछि एमसीसी प्रतिको चासो बढेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सो सम्झौता अनुमोदनका लागि संसदमा लैजाने तयारी गर्नुभएको छ, तर सत्ता गठबन्धन दल भित्रैबाट विरोध भएकाले संसदमा पेश हुने वा नहुने अन्यल भने कायमै छ।
विक्रम सम्वत 2074 भदौ 29मा नेपाल र अमेरिका बीच भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता अनुमोदनका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा पेश गर्ने प्रक्रिया सुरु गर्नुभएको छ। लामो समयको गतिरोधका कारण सुरु भएको सदनमा सो सम्झौता अनुमोदनका लागि लैजान प्रधानमन्त्री देउवा जोडतोडका साथ अघि बढ्नु भएको छ। गत भदौमा नेपाल भ्रमण गरेकी एमसीसी की उपाध्यक्ष फातिमा सुमार, कार्तिकमा स्कटल्याण्डको ग्लास्कोमा एमसीसी की उपप्रमुख कार्यकारी अधिकृत एलेक्सिया तातुर्तो र मंगिरमा दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री लुलाई देउवाले सम्झौता अनुमोदन हुने विश्वास दिलाउनु भएको थियो। तर सत्ता गठबन्धनमा सहमति नजुट्दा देउवाले एमसीसी सम्झौतालाई अघि बढाउन सक्नु भएको छैन। गठबन्धन दल माओवादी केन्द्रका मुख्य सचेतक देव गुरुङ संशोधन गरेर मात्र अघि बढ्न सक्ने बताउनुहुन्छ।
सदनमा अनुमोदन गर्ने विषयमा चाहिँ तपाईँको सुरुको टेक्स्टमा चाहिँ यो सदनमा अनुमोदन गरिने छैन भनेर चाहिँ लेखाएको छ। यसको दफा 5 मा यो सदनमा अनुमोदन गरिने छैन भनेर लेखाएको छ। अनि सदनमा अनुमोदन नगर्ने भनेर चाहिँ सम्झौता गर्ने, अनि अहिले चाहिँ सदनमा किन लिएर आउने त चाहिँ आर्थिक सहायता हो भनेदेखि त अरू विगत कालको चाहिँ आर्थिक सहायता सम्बन्धी मोडललाई पक्रन किन तयारी भएन होइन? क्वेसन त्यही हो चाहिँ। त्यसो भएको हुनाले यसको चाहिँ रिभ्यू नगरिकन हुँदैन भन्ने कुरा हो।
एमसीसी सम्झौतालाई कतिपयले अमेरिकाको इन्डो पेसिफिक रणनीतिसँग जोडेर हेर्ने गरेका छन्। पछिल्लो समय एमसीसी सम्झौता संसदबाट अनुमोदन किन गर्नुपर्ने भन्ने प्रश्न पनि उठिरहेको छ। संसदमा एमसीसी सम्झौता टेबल गर्न सरकारले राजनैतिक दलहरूसँग सहमति गरेर सभामुखको समर्थन खोज्नुपर्ने देखिएको छ। सभामुख निकटस्थ स्रोतका अनुसार सभामुखसँग एमसीसीका विषयमा पछिल्लो समय कुनै पनि औपचारिक तथा अनौपचारिक छलफल भएका छैनन्। गठबन्धन सरकारकै अर्को दल एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ा अहिलेकै अवस्थामा एमसीसी सदनमा पेश गर्न नहुने बताउनुहुन्छ।
अहिलेसम्म बनाएको राजनीतिक मान्यताले गठबन्धनलाई नतोड्ने, आगामी चुनावसम्म गठबन्धनलाई लिएर जाने भन्ने मान्यता अनुसार त्यही फ्रेमवर्कमा हामीले अहिलेको गठबन्धन बनाएका छौँ। मुलुकमा लोकतन्त्रमाथिको खतरा पनि अझै पनि जीवित छ भन्ने बुझाइ छँदैछ। राजनीतिक स्थायित्वको लागि राजनीतिक दलहरूको एकता जरुरी छ भन्ने पनि उत्तिकै जानकार विषय हो। यसकारण अब प्रधानमन्त्रीले यो पहिलो विकल्प अथवा गठबन्धनलाई नै अगाडि बढाउनु पर्छ भन्ने विकल्प रोज्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। यसो गर्दा एमसीसीमा उहाँले गठबन्धनको साझा छलफलको विषयवस्तु बनाउनु हुनेछ, साझा निष्कर्ष निकालिनेछ र त्यो निष्कर्षको आधारमा एमसीसीको बारेमा धारणा बनाइनेछ।
अर्थ मन्त्रालयले 2075 पुस 13मा एमसीसी सम्झौता संसदबाट अनुमोदन गरिनुपर्ने सम्बन्धमा कानून तथा संसदीय मामिला मन्त्रालयसँग राय मागेको थियो। त्यस अनुरूप कानूनले अर्थ मन्त्रालयलाई पुस 26मा एमसीसी सम्झौतालाई संसदको सामान्य बहुमतबाट अनुमोदन गर्नुपर्ने भनी सचिव स्तरीय निर्णय पठाएको थियो। जवाफमा नेपालको सन्धि ऐन 2047 को व्यवस्था अनुसार सम्झौताको धारा 7मा प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानून बाज्यमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने प्रावधान भएकाले कार्यान्वयनका लागि प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन हुनुपर्ने उल्लेख छ। त्यसैलाई आधार बनाउँदै अर्थ मन्त्रालयले एमसीसी सम्झौतालाई मन्त्री परिषदमा संसदीय अनुमोदनका लागि निर्णयार्थ पेश गरेको थियो। मन्त्री परिषदले 2075 माघ 25मा सम्झौता अनुमोदनका लागि संघीय संसदमा पेश गर्ने निर्णय गरेको थियो। त्यसको 5 महिनापछि 2076 असार 30मा अर्थ मन्त्रालयले प्रतिनिधि सभाको विधेयक शाखामा सम्झौतालाई अघि बढाउन दर्ता गराएको थियो। त्यस यता सो सम्झौता अघि बढाउने विषयमा कुनै प्रगति भएको छैन। एमसीसी बारे बहस र विपक्षमा व्यापक छलफल भइरहेका छन्। एकथरी विश्लेषकहरूले भने एमसीसीलाई विशुद्ध विकास परियोजना रहेको बताउँदै आएका छन्। राजनैतिक विश्लेषक गेजा शर्मा वागले एमसीसीले राष्ट्रिय हितमा कुनै असर नगर्ने बताउनुहुन्छ।
विशेष गरी राष्ट्रिय सहमति र विशेष गरी चाहिँ पाँच दलीय गठबन्धन छ, त्यो गठबन्धनका बीचमा सहमति गरेर यसलाई चाहिँ शीघ्र कार्यान्वयन गर्ने नीति अख्तियार गरेको देखिन्छ। त्यसकारणले नेपालको आवश्यकता र राष्ट्रिय हित अनुरूप परियोजना भएको कारणले गर्दा यसलाई अनुमोदन गरेर शीघ्र कार्यान्वयन गर्नुभन्दा अर्को श्रेष्ठ विकल्प छैन। यद्यपि कतिपय राजनीतिक दल र जनस्तरबाट पनि यसको बारेमा चाहिँ अलि भ्रामक प्रचार गरेर भ्रम चाहिँ सिर्जना गर्न खोजेको देखिन्छ। तर यसमा चाहिँ नेपाल सरकार र गठबन्धनका दलहरूले चाहिँ एमसीसीको वास्तविकता जनता समक्ष भनेर यसको बारेमा सकारात्मक वातावरण सिर्जना गरेर एमसीसी परियोजनालाई कार्यान्वयन गर्नुभन्दा अर्को श्रेष्ठ विकल्प नेपालसँग छैन।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मुख्यालयको बोर्ड बैठकले एमसीसी र नेपालबीच भएको 500 मिलेनियम अमेरिकी डलर करिब 55 अर्ब अनुदान सम्बन्धी सम्झौतालाई लिएर नेपालको जवाफ अझै कुर्ने निर्णय गरेको छ। यो अवस्थामा संघीय संसदको चालु अधिवेशनमै एमसीसीलाई अघि बढाउन गृह कार्य भइरहेको छ। सत्ता गठबन्धनका कंग्रेस बाहेक अन्य दल विरोधमै रहेको अवस्थामा सो सम्झौता अनुमोदनका लागि पेश हुने वा नहुने भन्ने अन्यल कायमै छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। निर्वाचन आयोगले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 8वटा मतदान स्थलमा 14वटा मतदान केन्द्र निर्धारण गरेको छ। आयोगले प्रदेश एकमा 2वटा मतदान केन्द्र र अन्य 6वटा प्रदेशमा एक एकवटा मतदान स्थलभित्र दुई दुईवटा मतदान केन्द्र तोकेको हो। प्रदेश एकमा पालिका प्रमुख तथा उपप्रमुखका लागि विराटनगर स्थित प्रदेश निर्वाचन कार्यालय र प्रदेशसभा सदस्यका लागि वाली संरक्षण प्रयोगशाला मतदान स्थल तोकिएको छ। यसैगरी प्रदेश 2मा महेन्द्र नारायण निधि भवन, बागमती प्रदेशमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सभागृह, गण्डकी प्रदेशमा पोखरा स्थित प्रदेश निर्वाचन कार्यालय, लुम्बिनी प्रदेशका लागि दाङ स्थित कर्मचारी मिलन केन्द्र, कर्णाली प्रदेशका लागि सुर्खेत स्थित प्रदेश निर्वाचन कार्यालय र सुदूरपश्चिम प्रदेशका लागि धनगढी स्थित प्रदेशसभा भवनमा मतदान हुने आयोगले जनाएको छ। निर्वाचनमा 532 जना प्रदेशसभा सदस्य तथा 1493 पालिका प्रमुख र उपप्रमुख गरी 2025 जना मतदाता रहेका छन्।
नेकपा माओवादी केन्द्रले 4 प्रदेशमा प्रदेश नेतृत्व चयन गरेको छ। यही पौष 11 देखि 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनका लागि काठमाडौँ उपत्यका विशेष समन्वय समिति गण्डकी र कर्णाली प्रदेशमा नेतृत्व चयन गरेको नेता शिव खकुरेलले बताउनुभयो। काठमाडौँ उपत्यका विशेष समितिमा जगत सिंह खड्का र सम्पर्क समितिको संयोजकमा श्रीकृष्ण अधिकारी चयन हुनुभएको छ। यस्तै गण्डकी प्रदेशमा गायत्री गुरुङ र कर्णाली प्रदेशमा विमला केसी नेतृत्वमा आउनु भएको छ। सबै प्रदेशमा सहमतिमा पदाधिकारी चयन प्रक्रिया जारी रहेकाले भोलिसम्ममा सबै प्रदेशमा नेतृत्व चयन हुने नेता खकुरेलको भनाइ छ।
गृहमन्त्री बालकृष्ण खाँडले विदेशमा रहेका नेपाली नागरिकले भोग्नु परिरहेको समस्या समाधान गर्न पहल गर्ने बताउनु भएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा भाग लिन विभिन्न देशबाट आएका महाधिवेशन प्रतिनिधि र गैर आवासीय नेपाली संघका सदस्यसँग आज गृह मन्त्रालयमा छलफल गर्दै गृहमन्त्री खाँडले विदेशमा रहेका नेपाली नागरिकका समस्या समाधानका लागि सरकार सकारात्मक रहेको बताउनु भएको हो।
विश्व स्वास्थ्य संगठन WHO अन्तर्गत कोभ्याक्स सुविधामा जर्मन सरकारले उपलब्ध गराएको करिब 22 लाख मध्ये 5,19,000 मात्रा जोन्सन एन्ड जोन्सनको खोप आज नेपाल आएको छ। कतार एयरवेजको विमानबाट खोप बिहान करिब 9:15 बजे नेपाल आइपुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बाँकी खोप भोलि ल्याउने तयारी भएको मन्त्रालयले जनाएको छ। जोन्सन एन्ड जोन्सन खोप एक मात्रा लगाए पुग्ने प्रावधान छ।
पछिल्लो 24 घण्टामा नेपालमा 184 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 7230 जनाको पीसीआर परीक्षणमा 160 जनामा र 3788 जनाको एन्टिजेन परीक्षणका क्रममा 24 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 267 जना संक्रमण मुक्त भएका छन्। संक्रमणका कारण थप 2 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार नेपालमा हाल 5526 जना सक्रिय संक्रमित छन्।
कान्तिपुर डायरीमा अब मुगु डायरीको पालो।
मुगु डायरीबाट राजुवा साईको नमस्कार। कर्णालीका तिब्बत सीमा क्षेत्रमा स्थापना गरिएका प्रहरी चौकी चिसो बढेपछि सरुकाम सारेपछि चौकी सुरक्षाविहीन बनेका छन्। चिसो बढेर प्रहरी जवानलाई खाना बस्न कठिन हुन थालेपछि मुगु प्रहरी चौकी हुम्लाको लिमी प्रहरी चौकी सरुकाम सारिएको छ। मुगु गाउँमा अत्याधिक चिसोले बरफ जमेर बस्न नसक्ने अवस्था उत्पन्न भएपछि करिब 5 महिनाको लागि प्रहरी चौकीमा कार्यरत जवानहरूलाई सरुकाम गमगढी सारिएको प्रहरी नायब उपरीक्षक सुभाष हमालले बताउनुभयो। मुगुको सोरु गाउँपालिका स्थित गिलाहा, रुम, नुवाकोट, सिप लगायत गाउँका विद्यार्थीलाई माध्यमिक विद्यालय अध्ययनका लागि 2 घण्टा हिँडेर स्कुल जाने गरेका छन्। गाउँमा माध्यमिक विद्यालय नहुँदा दैनिक 2 घण्टा हिँडेर स्कुल जाने गरेको रुमा गाउँकी रूपकन्या राहुलले बताइन्। रुम, गिलाहा, तारापानी, सिप, नुवाकोट लगायत बस्तीमा कक्षा 6 देखि 10 सम्म पढ्ने विद्यालय नहुँदा छात्रा छात्राहरू पढ्न दैनिक 2 घण्टा लगातार हिँडेर विद्यालय पुग्ने गरेका छन्। मुगुम कार्बन गाउँपालिकामा नुन डिपो नहुँदा त्यहाँका स्थानीय 1 केजी नुन लिन 5 दिन पैदल हिँड्नुपर्ने बाध्यता छ। विगत 5 वर्ष यतादेखि तिब्बत नाकाबाट ढिके नुन आयात हुन छाडेपछि मुगुम कार्बन गाउँपालिकाका 17वटा बस्तीका स्थानीय 1 केजी नुन लिन 5 दिन पैदल हिँडेर गमगढी आउने जाने गरेका छन्। मुगुम कार्बन गाउँपालिकाको मुगु चितै गाउँमा घुम्ती कक्षा सुरु गरिएको छ। मुगु र चितै गाउँका स्थानीय जाडो कटाउन सिरानचौर चितैकुना झरेपछि सोही ठाउँमा विद्यालय सञ्चालन गर्न गाउँपालिकाले शिक्षकलाई निर्देशन दिएको छ। गत वर्ष जाडोले गर्दा मुगु र चितै गाउँमा स्थानीय 5 महिनाको लागि सिरानचौर चितैकुना झरेपछि विद्यालय बन्द हुने गर्थे। कोरोनाले गर्दा जता गाउँले उतै स्कुल सञ्चालन गर्नुपर्ने अवस्था आएको मुगुम कार्बन गाउँपालिकाका शिक्षा प्रमुख सुभाष रावलले बताउनुभयो। हवस् त मुगु डायरी आजलाई यति नै। राजु साई बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र ब्याङ्कले सम्झौता विपरीत स्थिर कर्जाको ब्याजदर नबढाउन ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। ब्याङ्कद्वारा जारी विज्ञप्तिमा आधार दरमा परिवर्तन भएको, निक्षेपको ब्याज बढेको लगायत कारण देखाएर ब्याङ्कहरूले स्थिर कर्जाको ब्याजदर बढाएको गुनासो आएको भन्दै राष्ट्र ब्याङ्कले पछिल्लो निर्देशन दिएको उल्लेख छ। कर्जा अवधिभर ब्याजदर नबढाउने गरी ऋणीसँग सम्झौता गरेको अवस्थामा पनि ब्याङ्क तथा वित्तीय संस्थाले स्थिर कर्जाको ब्याज बढाउने गरेको गुनासो सेवाग्राहीबाट आउने गरेको ब्याङ्कले उल्लेख गरेको छ। यस्तै ब्याङ्कले प्रदान गर्ने स्थिर ऋणको ब्याजदर ऋणीसँगको लिखित सहमतिमा पहिलो पटक 7 वर्षमा र त्यसपछि प्रत्येक 5 वर्षमा पुनरावलोकन गर्न सकिने हालको व्यवस्था रहेकाले त्यसबाहेक अन्य जुनसुकै कारण देखाएर कर्जाको ब्याज परिवर्तन गर्न नपाइने व्यवस्था राष्ट्र ब्याङ्कले थपेको छ। यस्तै 2079 असारसम्ममा कर्जा निक्षेप अनुपात 90% भित्रै राख्ने योजना सहितको कार्ययोजना राष्ट्र ब्याङ्कमा पेश गर्न पनि राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ।
शेयर कारोबार मापक नेप्से परिसूचक 37.87 अङ्कले ओह्रालो लागेको छ। साताको कारोबारको अन्तिम दिन आज नेप्से 2376 अङ्कमा कायम रह्यो। यसअघि हिजो नेप्से 4.23 अङ्कले घटेर 2414 अङ्कमा समेटिएको थियो। आज 53,79,000 किता सेयर 2 अर्ब 30 करोड 17 लाख रुपियाँमा कारोबार भएको छ। म्युचुअल फन्ड बाहेक आज सबै उपसमूह ओह्रालो लागेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व ब्याङ्कले गरिब मुलुकहरूको आर्थिक पुनरुत्थानका लागि 93 अर्ब अमेरिकी डलर बराबरको राहत प्याकेज घोषणा गरेको छ। कोरोना महामारीका कारण धराशाही भएको अर्थतन्त्रलाई समावेशी ढंगले सहयोग पुर्याउन सो राहत प्याकेज घोषणा गरिएको विश्व ब्याङ्कका अध्यक्ष डेभिड मालपासले बताउनु भएको छ। पछिल्लो यो राहत कार्यक्रम विश्व ब्याङ्क अन्तर्गतको इन्टरनेशनल डेभलपमेन्ट एसोसिएसन आईडीए स्थापनाको 61 वर्ष इतिहासमा सबैभन्दा ठूलो सहयोग प्रतिबद्धता भएको अध्यक्ष मालापासको भनाइ।
छ। विश्वका 74वटा गरिब देशले सो राहत कार्यक्रम पाउनेछन्। अफ्रिकी मुलुकहरूले मात्रै कुल रकमको 70% पाउने जनाइएको छ। विश्व ब्याङ्कको कार्यक्रमबाट विश्वका 4 करोड़ मानिसले स्वास्थ्य र पोषण सम्बन्धी सुविधा पाउने जनाइएको छ।
अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाका 3 उपाध्यक्ष सहित 7 जना केन्द्रीय सदस्यले केन्द्रीय कार्य समितिको बैठक बस्न माग गरेका छन्। एन्फा सचिवालयमा ज्ञापन पत्र बुझाएका छन्। वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङ, उपाध्यक्ष द्वय कृष्ण बहादुर थापा र वीरबहादुर खड्का सहित 7 जना सदस्यहरूले कार्यसमितिको बैठक माग गर्दै आज एन्फामा ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले वर्तमान कार्यसमितिको समयावधि सकिने समय नजिकै गएको र एन्फाको आगामी वैशाखमा हुनुपर्ने चुनाव साधारण सभाको तयारीलाई ध्यान केन्द्रित गर्नुपर्ने पत्रमा उल्लेख गरेका छन्। यसअघि पनि पटक पटक संघका अध्यक्ष कर्मा छिरिङ शेर्पालाई छलफलका लागि आग्रह गर्दा समेत बेवास्ता गरेको उनीहरूको आरोप छ।
इंग्लिश प्रिमियर लीग फुटबलमा आज राति 3 खेल हुँदैछन्। लिभरपुलले न्यूकासल युनाइटेड, चेल्सीले एभर्टन तथा लेस्टर सिटीले टोटनह्याम हटस्परसँग प्रतिस्पर्धा गर्नेछ। राति 1:45 बजे एनफिल्डमा हुने खेलमा लिभरपुलले न्यूकासल युनाइटेडको सामना गर्नेछ। आजको खेल जितेको खण्डमा लिभरपुल दोस्रो स्थानमा यथावत रहन्छ, किनकि शीर्ष स्थानको म्यान्चेस्टर सिटीको 17 खेलमा 41 अङ्क छ। लिभरपुलको 16 खेलमा 37 अङ्क छ। 16 खेलमा मात्र 10 अङ्क जोडेको न्यूकासल खेल तालिकाको 19औं स्थानमा छ। यस्तै आजै स्ट्यामफोर्ड ब्रिजमा हुने अर्को खेलमा चेल्सीले एभर्टनसँग प्रतिस्पर्धा गर्नेछ। खेल तालिकाको तेस्रो स्थानमा रहेको चेल्सी आजको खेल जित्दै दोस्रो स्थानमा उक्लन चाहन्छ। चेल्सीको 16 खेलमा 36 अङ्क छ। 14औं स्थानमा रहेको एभर्टनको 16 खेलमा 18 अङ्क छ। यसैगरी किङ पावर स्टेडियममा हुने अर्को खेलमा लेस्टर सिटीले टोटनह्याम हटस्परको सामना गर्नेछ। लेस्टर 16 खेलमा 22 अङ्क जोड्दै खेल तालिकाको 9औं स्थानमा छ। टोटनह्याम खेल तालिकाको 7औं स्थानमा छ। टोटनह्यामले 14 खेलमा 25 अङ्क जोडेको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। नेपाली राजनीतिका दुई चर्चित अनुहार गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्रीमा निर्वाचित। महामन्त्रीमा पराजित भएपछि मिनेन्द्र रिजालद्वारा रक्षा मन्त्रीबाट राजीनामा, सहमहामन्त्रीको मतगणना सुरु। सरकारले संसद अधिवेशन सुरु भएसँगै एमसीसी सम्झौता फेरि बहसमा। कंग्रेस बाहेक सत्तारूढ अन्य दल विरोधमा रहेको अनुमोदनका लागि पेश हुने वा नहुने भन्ने अन्यल कायमै। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगद्वारा 8वटा मतदान स्थलमा 14वटा मतदान केन्द्र निर्धारण। गरिब मुलुकहरूको आर्थिक पुनरुत्थानका लागि विश्व ब्याङ्कद्वारा 93 अर्ब अमेरिकी डलर बराबरको राहत प्याकेज घोषणा। अफ्रिकी मुलुकलाई मात्र 70% उपलब्ध गराइने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति 3 खेल हुँदै। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।